नमस्कार, म अर्जुन गेवाली। पछिल्लो समाचार रुस युक्रेन युद्धलाई लिएर जुन टकराव अमेरिका र रुसबीच चलिरहेको थियो, यसै सन्दर्भमा जब 80 जना, 3 जना ब्रिटिस उच्च सैन्य अधिकारी र 80 जना नाटोका सैन्य सदस्यहरू रुसले पक्राउ गरिसकेपछि रुस युक्रेन युद्ध नयाँ मोडमा प्रवेश गरेको छ। यो पक्राउ गरेको सार्वजनिक समाचार र त्यसलाई लिएर भिडियो त मैले योभन्दा पहिला पनि बनाएको थिएँ र त्यसपछि जो अमेरिका राष्ट्रपति ट्रम्पले आफ्ना विशेष दूतलाई मस्को पठाए, त्यो मस्को पठाइसकेपछि पहिलो उसमा हिजो मात्रै रुसको आधिकारिक समाचार संस्था आरटी न्युजले अमेरिकी राष्ट्रपति ट्रम्पका प्रतिनिधिको मस्को भ्रमण र रुसी प्रतिनिधिहरूसँग भेट भइसकेपछि युक्रेन समस्या समाधानको विषयलाई लिएर फेस टु फेस ट्रम्प र पुटिन बीच वार्ता गर्ने कुरा भएको छ र वार्ताको लागि कुन ठाउँ उपयुक्त हुन्छ भन्ने सन्दर्भमा युएई, हैन, अब यहाँ हामी नेपालीहरूले दुबई भन्ने गर्छौँ, युएई वार्ताको लागि तेस्रो पोइन्ट हुन सक्ने कुरा के भन्दा सार्वजनिक भएको छ। र यो समाचार रुसी समाचार संस्था आरटी न्युजले सार्वजनिक गरिसकेपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले प्रतिक्रिया दिएका छन् यस समाचारप्रति। हामी वार्तालाई अर्थात् डायलगलाई, कुराकानीलाई हामीले चाहिँ वर्जित चाहिँ गर्दैनौँ, तर त्यसका लागि निश्चित अवस्थाहरू तयार हुनुपर्नेछ। ती निश्चित अवस्थाहरू तयार भइसकेका छैनन्। वार्ता कसरी गर्ने, कुन शर्तमा गर्ने, के को आधारमा गर्ने, यसबारेमा पहिले प्रश्न हुनुपर्छ भनेर जेलेन्स्कीले आरटी न्युजको समाचार जो ट्रम्प र पुटिन बीच प्रत्यक्ष वार्ता हुने समाचार सार्वजनिक भयो, त्यसपछि उनले यो प्रतिक्रिया दिएका छन्। यस्तै क्रेमलिनका सल्लाहकार युरी उहाकोभले रुसी राष्ट्रपति पुटिन र उनका अमेरिकी समकक्ष ट्रम्पले भेट्न सक्ने र शिखर सम्मेलन अर्थात् भेटघाटको स्थान दुबईले तय गरेको भनेर उनले पनि सार्वजनिक गरेका छन्। र करिब करिब यो समाचारलाई हेर्दाखेरि युक्रेनको विषयलाई लिएर सम्भवतः पहिलो पटक ट्रम्प र पुटिन बीच फेस टु फेस संवाद प्रारम्भ हुने आकलन गरिएको छ। अब फेस टु फेस संवाद हुँदैमा त्यसले कता लैजान्छ भन्न सकिने अवस्था छैन, किनभने विगतमा पनि युक्रेनका राष्ट्रपति जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच वासिङटनमा फेस टु फेस वार्ता भएको थियो। त्यो 50 मिनटको फेस टु फेस वार्ता भिडियो सामान्य कूटनीति मर्यादा विपरीत नै सार्वजनिक गरियो, अमेरिकनहरूले सार्वजनिक गरे। अब धेरैले अपेक्षा जस्तो ट्रम्प आइसकेपछि जति बेला राष्ट्रसङ्घमा मतदान भयो युक्रेनको विषयलाई लिएर, यो ट्रम्प आइसकेपछिको अवस्थाको कुरा गरेको, त्यति बेला संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदाखेरि रुस र अमेरिका पहिलोपटक एक ठाउँमा आए, युक्रेनको विपक्षमा मतदान गरे। अब युक्रेनको समस्या अमेरिका र रुस राष्ट्रसङ्घको सुरक्षा परिषदमा अब मतदान हुँदा नै एकै ठाउँमा आइसकेपछि अब छिटो समाधान हुन्छ भन्ने समाधान आशा जो विश्व जगतले गरेको थियो त्यो अहिलेसम्म हुन सकेको छैन। त्यसले गर्दा ठ्याक्कै निश्चित भन्न सकिँदैन, तर पहिलो पटक युक्रेन रुस युद्ध प्रारम्भ भएको 3.5 वर्षपछि जो अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपतिबीच प्रत्यक्ष वार्ता हुँदैछ, यो सम्भवतः युक्रेनको विषय मात्र नभई यसमा मध्यपूर्व पनि प्रवेश गर्न सक्छ, जस्तो इरान, अब यसै समयमा फेरि अर्को यता अब पुटिन र ट्रम्प बीच वार्ता हुने चर्चा चलिरहेकै अवस्थामा इजरायलको फेरि नयाँ निर्णय आएको छ। गाजा के भन्दाखेरि उनीहरूले आफूले नियन्त्रणमा लिने र कब्जा गर्ने अनि किसिमको अभिव्यक्ति इजरायलको आएको छ। सम्भवतः यो किनभने यो दुईटा सँगसँगै आएको छ, मैले यो दुईटालाई सँगसँगै हेरेको छु। इजरायली राष्ट्र प्रमुख बेन्जामिन नेतान्याहुको अभिव्यक्ति र ट्रम्प र पुटिन बीच वार्तालाप हुने यो दुईटा भनेपछि अब यसमा मध्यपूर्व पनि निश्चित रूपमा समावेश चाहिँ हुने देखिन्छ। किनभने इरान जो मध्यपूर्वको सिया मुस्लिम राष्ट्र हो, जो अमेरिकासँग लडेको छ हैन, अब उसको रुससँग पनि रणनीतिक साझेदारी छ र चीनसँग पनि रणनीतिक साझेदारी छ। त्यसैले इरानलाई रुसको साझेदार राष्ट्रको रूपमा पनि मध्यपूर्वमा हेरिन्छ। भनेपछि सम्भवतः युक्रेन रुस वार्ताको दबाव सँगसँगै जो अहिले आएर इजरायली राष्ट्रपति बेन्जामिन नेतन्याहुले गाजा नियन्त्रण गर्ने जो धम्कीपूर्ण अभिव्यक्ति दिए, यसले के देखिन्छ भने यो वार्तालाप के छ भन्दा एकले अर्कोमाथि दबाव सिर्जना गर्ने जोड र कोणबाट हुन सक्ने आकलन गर्न सकिन्छ यी दुईटा घटनाक्रमलाई हेर्दाखेरि। अब इजरायल प्रष्ट रूपमा पश्चिमाहरूको डमी हो, अमेरिकनको डमी नै हो इजरायल। भने यता युक्रेन नाटोसहित, अमेरिकी सैन्यसँग नाटोसहित नाटोको एउटा डमी भएर युक्रेन उभिएको छ। र सम्भवतः यो वार्तामा ट्रम्पले जो मध्यपूर्व समस्या छ, जो मध्यपूर्वमा भर्खर अमेरिका आफै इरानसँग युद्ध गर्ने दुस्साहस गर्दा उसले आफ्नो महँगो फाइटर जेट गुमाएको छ। तथापि उनले त अब यसलाई दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकी को बम प्रहारसँग तुलना गरेर आफ्नो बचाउ गरेका छन्। तर अब समाचार पुष्टि भइसकेको छ र अन्तर्राष्ट्रिय समुदायले त्यसलाई त्यो ट्रम्पको एउटा आफ्नो असफलतालाई उनले चाहिँ के भन्दा ढाक्नका निमित्त दिएको अभिव्यक्तिको रूपमा विश्व जगतले त्यसलाई लिएको छ। अब त्यस युद्धलाई इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीले अमेरिकाले एक थप्पड खाएको भनेर अब क्षति त हामीले पनि बिहोर्यौँ युद्धमा, तर यो युद्ध इजरायलसँग थिएन, वास्तवमा यो अमेरिकासँग थियो र अमेरिकाले एक थप्पड खाएको छ हैन। खामेनीले यो खालको प्रत्युत्तर दिएका थिए र वास्तवमा यो युद्ध जो मध्यपूर्वको युद्ध इरानको सत्ता पलटको एक्सर्साइज अनुसार भएको थियो। किन पछिल्ला चरणमा ती सबै कुराहरू बाहिर आए। उनीहरूले आफ्नो कठपुतली सरकार इरानमा स्थापित गर्ने योजना मुताबिक अमेरिकाले इजरायल मार्फत प्रोक्सी युद्ध चलाएको थियो। त्यहाँका पुराना अमेरिकी कठपुतली राजा रेजा शाह पहलवीका नातिलाई स्थापित गर्ने र आयतल्ला खमेनीलाई विस्थापित गरेर मध्यपूर्वमा आफ्नो वर्चस्व पूर्ण रूपमा कायम राख्ने उद्देश्य अनुरूप र त्यो सत्ता पलटको योजना अनुरूप इजरायल इरान युद्ध अर्थात् अमेरिका इरान युद्ध चाहिँ त्यो थुपरिएको थियो। त्यसमा अमेरिका असफल भएको छ, त्यसमा इजरायलीहरू असफल भएका छन्। अब यस वार्ता यो वार्ता त्यति बेला हुँदैछ, पुटिन र ट्रम्प बीचको वार्ता, किनभने पुटिनले रुसलाई दबाब सिर्जना गर्न र रुसको शक्ति मापन गर्न, ट्रम्पले होइन, ट्रम्पले रुस मात्र होइन, रुस, चीन, इरान, अब यता आएर पाकिस्तान होइन, उनले सबै देशको शक्ति मापन गरे जनवरी 20 मा शपथ लिइसकेपछि। सम्भवतः अब प्रतिस्पर्धी देशहरूको, अमेरिकाका प्रतिस्पर्धी देशहरूको, अर्थात् अमेरिकी ध्रुवभन्दा बाहिर जो बहुध्रुवीय विश्व निर्माण भइरहेको छ त्यो ध्रुवसँग निकट हुँदै गइरहेका प्रतिस्पर्धी देशहरूको शक्ति कति छ, क्षमता कति छ र निर्णायक अवस्थामा उनीहरू कति अमेरिकाको पक्षमा उभिन सक्छन्, कति उभिन सक्दैनन्। सम्भवतः यो कुराको मापन नै यो ट्रम्पको जनवरी 20 पछिको समयावधि भयो भन्दा अत्युक्ति नहोला। अब यो किन भने जस्तो जुन आकलन थियो, अब ट्रम्पलाई अमेरिकामा निर्वाचित गर्नका निमित्त रुसले नै भूमिका निभाएको चर्चा परिचर्चा विश्वव्यापी रूपमा थियो। त्यसमा पनि फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता दार्शनिक अलेक्जेन्डर दुगिनले त अमेरिकाको निर्वाचन परिणामपछि, जो अमेरिकाको निर्वाचन हुनुभन्दा पहिला ब्रिक्स सम्मेलन रुसको वुहानमा भएको थियो, हामीले सार्वजनिक गरेनौँ, तर ब्रिक्स सम्मेलन पनि वास्तवमा अमेरिकी निर्वाचनलाई प्रभावित पार्ने रणनीति अनुसार भएको थियो भनेर उहाँले आफ्नो टेलिग्राममा लामो आलेख नै लेख्नु भएको छ। त्यसले ट्रम्पलाई अमेरिकाको निर्वाचनमा ट्रम्पलाई निर्वाचित गराउनमा हैन अन्तर्राष्ट्रिय रूपमा रुसको भूमिका रुसी दार्शनिक दुगिनले आफै नै सार्वजनिक गरेको विषय हो। यो कुनै अन्दाजको विषय अथवा विश्लेषणको विषय रहेन, किनभने दुगिनले आफै यो कुरा त्यहाँ सार्वजनिक गर्नुभएको छ। तर यति हुँदाहुँदै पनि यो रुसको सहानुभूति अर्थात् ट्रम्पप्रति किन थियो त भन्दा ट्रम्पभन्दा अगाडिको सरकारले जुन नीति लिएको थियो, जस्तो युक्रेन युद्ध उनीहरूकै समयमा सुरु भयो, अब मध्यपूर्वको युद्ध पनि उनीहरूकै समयमा सुरु भएको थियो। यो सबै खालका युद्धहरू अन्त्य हुने र बहुध्रुवीय विश्वतर्फ संसार गइरहेको अवस्थामा नयाँ किसिमले अगाडि जान सकिने अपेक्षाका साथ सम्भवतः यो सहयोग गरेको हुनसक्छ। र अझ रुसले त यतिसम्म सार्वजनिक गरेको थियो, जो डिप स्टेट छ अमेरिकाको, त्यसले ट्रम्प र पुटिन दुवैको हत्या गर्ने षड्यन्त्र गरेको र त्यसमा असफल भएको कुरा स्वयं रुसी समाचार संस्थाहरूले सार्वजनिक गरेका थिए। र ट्रम्प र पुटिन दुवैको अन्तरसङ्घर्ष, दुवैको मतभेद डिप स्टेटसँग रहेको विषय पनि सार्वजनिक गरिएको थियो। अब जस्तो ट्रम्पको प्रारम्भिक घटनाक्रमले उनले जस्तो युएसएआईडी लगायत केही अमेरिकी दाता संस्थाहरूको लगानी उनले बन्द गरे, जो योभन्दा अगाडि सक्रिय थिए, त्यसले एउटा हलचल ल्यायो। जस्तो विशेष त तेस्रो विश्वका मुलुकहरूमा अब त्यसको प्रभाव अब अरू रुस, बेलायत जस्ता मुलुकहरूमा त अब युएसएआईडीको त्यति ठुलो प्रभाव चाहिँ रहने कुरा रहेन, तर अब नेपाल जस्ता मुलुकहरू, बङ्गलादेश जस्ता मुलुकहरू, अर्थात् अफगानिस्तान, भारत जस्ता यो तेस्रो विश्वका देशहरूमा त्यसले एउटा ठुलै हलचल र प्रभाव ल्यायो। नेपालमा त त्यसको अब ठुलो प्रभाव पर्ने नै भयो, किनभने अफगानिस्तान पछिको दक्षिण एसियामा सबैभन्दा धेरै लगानी युएसएआईडीको नेपालमा रहेको हुनाले यसका बाछिटाहरू अहिलेसम्म पनि परिरहेको छ। त्यसले पनि अब ट्रम्पको एक्सनले एउटा कोर्स लिन्छ युद्धको सन्दर्भमा भन्ने थियो। अब धेरैलाई आकलन के थियो भन्दा ट्रम्पको सङ्घर्ष चीन र चीन नजिकका एसियाली मुलुकहरूमा बढ्छ, तर मध्यपूर्व र रुसको सन्दर्भमा अब मध्यपूर्व इस्लामिक राष्ट्रहरूप्रति अमेरिका आक्रामक हुँदाहुँदै पनि मध्यपूर्वको जो सङ्घर्षमा रुस पनि कुनै न कुनै रूपमा हैन, इरान, सिरिया जस्ता मुलुकहरू मार्फत रुस पनि त्यहाँ जोडिएको हुनाले मध्यपूर्वको समस्या पनि कुनै न कुनै रूपमा समाधान हुन्छ भन्ने आकलन थियो ट्रम्पको आगमनपछि। तर चीनसँग उनी आक्रामक रूपमा नै जान सक्छन् भन्ने थियो, तर त्यो रहेन। घटनाक्रम बढ्दै जाँदा अब चीनसँगको आक्रामकता त उनको रह्यो, व्यापार युद्ध त अब यो चीनसँगको व्यापार युद्धमा मात्रै अब सीमित रहेन। अब अहिले त यो व्यापार युद्ध उनले ब्रिक्सका सबै देशहरूसँग के भन्दा यो व्यापार युद्ध छेडे। जस्तो तपाईँहरूले याद गर्नुभएको थियो होला, ट्रम्प आउनुभन्दा पहिला भारतमा नरेन्द्र मोदीका समर्थकहरूले ट्रम्पको पक्षमा पूजापाठ गरेको पनि सुन्नुभएको थियो। अनि ती भिडियोहरू अहिले सार्वजनिक भइसकेका छन्। अहिले किन सार्वजनिक भएका छन् भन्दा जब 25% कर अमेरिकाले बढायो भारतलाई हैन, त्यसपछि व्यङ्ग्यात्मक रूपमा ट्रम्पको विजयका निमित्त पूजापाठ गरेका हैन अब नरेन्द्र मोदीका समर्थकहरूको भिडियोहरू अहिले तपाईँले पाउन सक्नुहुन्छ। त व्यङ्ग्यात्मक रूपमा सम्प्रेषण यति बेला गरिराखेको छ हैन। त्यो मोदीप्रतिको व्यङ्ग्य थियो, व्यङ्ग्य हो त्यो अहिले सम्प्रेषण गरेको भनेको। अब त्यो व्यापार युद्ध चीनसँग मात्र रहेन हैन, त्यो व्यापार युद्ध उनले ब्रिक्सका सबै राष्ट्रहरूसँग व्यापार युद्ध सुरु गरे र अहिले जो नरेन्द्र मोदी भदौको दोस्रो साता चीन भ्रमणमा जाँदैछन्, यो व्यापार युद्धपछिको परिणाम हो, हैन, अमेरिकाको व्यापार युद्धपछिको परिणाम हो। र अमेरिकाले 25% कर लगाइसकेपछि अब यो अमेरिकी व्यापार युद्धलाई कसरी फेस गर्ने भन्ने सन्दर्भमा नरेन्द्र मोदी चीन जाँदैछन्। त्यसैले यो कन्भर्टेसन चीन र चीनका निकटतम राष्ट्रहरूमाथि मात्र रहेन। अनि जस्तो ब्रिक्समा जोडिए पनि के हेरिएको थियो भने भारत त अब दुवैतिर थियो, आधा खुट्टा उसको अमेरिकनसँग थियो, आधा खुट्टा यता थियो र भारतलाई केन्द्रित गराएर अब चीनलाई काउन्टरमा राख्ने जो अमेरिकी रणनीति थियो एसियाको सन्दर्भमा, त्यसकारण धेरैको आकलन के थियो भन्दा भारतलाई अमेरिकाले कर लगाउँदैन होला भन्ने आकलन चाहिँ धेरैको थियो। तर त्यो आकलन पनि फेल खायो। अब अहिले अमेरिकाले कर 25% बढाइसकेपछि मोदी बाध्यात्मक रूपमा, यो मोदीको बाध्यता हो, किनभने उनले दोहोरो भूमिका धेरै निभाए। अब जस्तो टर्कीका एर्दोगानले जस्तो, अब उनले धेरै दोहोरो भूमिका निभाउँदा निभाउँदै पनि उनीसँग अन्तिममा त उपाय रहेन, हैन। अन्तिममा उपाय नरहिसकेपछि उनी बेजिङ उनले चाहिँ के भन्दा गुहार्न पुगे। र हुन त उनले यसभन्दा पहिला पनि के भन्दा अजित डोभाल र उनका विदेश सचिव विजय मिश्रीलाई उनले पटक पटक बेजिङ चाहिँ के भन्दा पठाइराखेका थिए। सम्बन्ध त त्यो किसिमले उनले आफ्नो सम्पर्क सूत्र अनुसार अब अगाडि चाहिँ बढाइराखेका थिए। तर अब अहिलेको अवस्था के आयो भन्दा निर्णायक अवस्था आयो। त्यसले एसियाको सन्दर्भमा अब जुन ट्रम्पको नीति छ त्यो अस्वाभाविक चाहिँ थिएन, त्यो स्वाभाविक हो। भारतको सन्दर्भमा अस्वाभाविक हो, अब चीनको सन्दर्भमा अस्वाभाविक थिएन।
अब उनले त चीनको सन्दर्भमा त सुरुमा 145% कर वृद्धि गरेर प्रारम्भमै उनले त्यो युद्ध छेडे। जब चीनले दुर्लभ खनिज पदार्थ रोकिदियो त अमेरिकालाई मात्रै असर गरेन, त्यसले युरोपियनदेखि लिएर जापानिजहरू सबैलाई असर गर्यो। उनीहरूका कारखानाहरू बन्द हुन थाले। अनि त्यसपछि 90 दिनको समय मागेर फेरि ट्रम्प चाहिँ पछाडि फर्के, हैन। अब यो त विगतका घटनाहरू भयो। त्यसले चीनको सन्दर्भमा उनी आक्रामक नै थिए, तर रुसको सन्दर्भमा अब काहीँ न काहीँ ट्रम्प आइसकेपछि छिटो समाधान हुन्छ भन्ने थियो, हैन, तर त्यो रहेन। र अब पछिल्लो त कहाँसम्म तपाईँको चाहिँ यो कन्फ्रन्टेसन बढ्यो, किनभने यो अहिलेको घटना कहाँनिर विकसित भएको छ भने यो बुझ्न जरुरी छ। जो यो दुबईमा अब ट्रम्प र पुटिन बीच फेस टु फेस वार्ता हुने जो अहिलेको हिजो समाचार सार्वजनिक भयो, यो रुसको आधिकारिक समाचार संस्था आरटी न्युजले सार्वजनिक गर्यो र यो क्रेमलिनले पनि सार्वजनिक गर्यो। यो त्यति बेला मात्र विकास भयो, हैन। जस्तो कति बेला भयो भन्दा मैले अघि नै भने जति बेला नाटोका सैन्य अधिकारीहरू रुसले पक्राउ गर्यो, हैन। अब नाटोका उच्च सैन्य अधिकारीहरू जो 3 जना ब्रिटिस उच्च सैन्य अधिकारी सहित 70 जना पक्राउ गर्नुको अर्थ अब डर अमेरिकनहरूलाई अथवा नाटो राष्ट्रहरूलाई के हुन सक्छ भने अब मर्ता क्या कर्ता नै भन्छ नि मान्छेले, के भन्दा मृत्युको अगाडि त सबै कुरा खुलासा गर्छ, हैन। अब त्यो नाटोको सबै जो गुरु योजना छ, जो अहिले पक्राउ परे 70 जना, त्यो 70 जना जो 3 जना ब्रिटिस उच्च सैन्य अधिकारी सहितका ती 70 जना जो रुसले पक्राउ गर्यो तिनीहरूबाट सबै खुलासा हुने र आफ्नो गोपनीयता रुसले लिने त्रास र डरको कारण पनि यो वार्ता अगाडि बढेको हुनसक्छ घटनाक्रम अनुसार। किनभने यो 70 जना पक्राउ पर्नुभन्दा अगाडिको अवस्था, जस्तो कालिनिग्रादलाई लिएर रुस र अमेरिका बीच न्युक्लियर वारकै रूपमा पुटिन र ट्रम्पको बीचमा के भन्दा वाक युद्ध चल्यो, हैन। अब रुसले आफ्नो सैन्य बेडा कालिनिग्रादमा चाहिँ के भन्दा उसले अगाडि बढायो, हैन। अब यहाँसम्म कि तपाईँको आरटी न्युजले यतिसम्मको चेतावनी दियो कि प्रत्यक्ष रूपमा यदि अमेरिकाले रुसमाथि के भन्दा अब युक्रेनलाई हतियार दिएर रुसमाथि आक्रमण गर्यो भने सिधै न्युयोर्कमाथि आक्रमण हुन्छ। न्युयोर्क सहर र लस एन्जलस अमेरिकाको यो दुईटा सहर, हैन। यो भन्दा उनीहरूले समाचार नै सार्वजनिक गरे। यहाँसम्मको के भन्दा पुटिन र ट्रम्पको वाक युद्ध थियो, हैन। जस्तो तिमीहरू यहाँसम्म आउँछौ भने हामीहरू पनि त्यहाँसम्म जान सक्छौँ, हैन। यो वाक युद्ध चलेको थियो। यो अब रुसी समाचार आधिकारिक समाचार संस्थाहरूले यो कुरा सार्वजनिक गरेका थिए। र केही समय पहिला नै जस्तो नाटोका महासचिवले न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिए, किनभने नाटोको सुरक्षा बजेट बढाउनुपर्छ, रुसले 3 महिनामा तयार गर्ने हतियार नाटोलाई 1 वर्ष लाग्छ र इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी जो चीन लक्षित छ त्यो र एटलान्टिक गठबन्धन नाटोलाई जोडेर जानुपर्छ। यो न्युयोर्क टाइम्समा नै उनले अन्तर्वार्ता दिए। त्यसपछि ट्रम्पले लामो दूरीका हतियारहरू युक्रेनलाई दिने घोषणा गरे। यो कन्भर्सेसन यो सिलसिलेबार हेर्नुहोस् है, यी भिडियोहरू आइसकेका छन्, तर यो अहिले प्रसङ्गवश जस्तो कन्फ्रन्टेसन कति थियो भन्ने कुरा 81 एकाएक अब अहिले ट्रम्प र पुटिनको प्रत्यक्ष डायलगको यो वातावरण कसरी आयो भन्ने सन्दर्भमा होइन सन्दर्भमा अब त्यहाँसम्मको टकराव पछिल्लो बढेको थियो ट्रम्प रुस र अमेरिका बीचमा। र लामो दूरीका हतियार नाटो मार्फत युक्रेनलाई दिने घोषणा अमेरिकाले गरेको थियो, हैन। र यदि त्यो भयो भने फेस टु फेस अब नाटो र अमेरिकासँग नै युद्ध हुने घोषणा रुसले गरिसकेको अवस्थामा जब 70 जना नाटोका 3 जना उच्च ब्रिटिस सैन्य अधिकारी सहित 70 जना नाटोका प्रतिनिधिहरू सदस्यहरू रुसले पक्राउ गर्यो, एकाएक ट्रम्पले आफ्नो विशेष प्रतिनिधिले मस्को पठाए र गत बुधबार मस्को पठाएको हैन, गत बुधबार उनले आफ्नो विशेष प्रतिनिधिले मस्को पठाए र त्यो वार्तालापपछि हैन हिजो ट्रम्प र पुटिन बीचको फेस टु फेस संवाद कुनै तेस्रो ठाउँ, जस्तो उनीहरूले तेस्रो ठाउँको रूपमा युएईलाई एउटा भेन्यू बनाए भनौँ, बनिसकेपछि यो घटनाक्रम त्यत्तिकै विकसित भएको चाहिँ होइन। त्यसैले वार्ताबाट तुरुन्तै एकैपटकमा परिणाम निस्कने अपेक्षा लाई मध्यनजर गर्दा गर्दै पनि वार्ता, प्रत्यक्ष वार्ता एउटा युद्ध शान्ति र युद्ध अन्त्यका निमित्त सकारात्मक हो भन्ने रूपमा लिनुपर्ने चाहिँ के भन्दा देखिन्छ। अब यसमा दुई तिनवटा कार्डहरू छन्, जस्तो किनभने हामीले उनका गतिविधिबाट हेर्ने, जस्तो प्रारम्भमा उनले एउटा कार्ड फाले, एउटा कार्ड उनले के फाले भने चीनसँग रुसले रणनीतिक साझेदारी तोड्छ भने एक मिनटमा हामीले युक्रेन समस्या समाधान गरिदिन्छौँ। अनि किन अब कहाँनिर तपाईँको झन् ट्रम्प एक्सर्साइज गरिरहेछन् भने उनले त प्रारम्भमै फाले त्यो कार्ड। अब त्यसलाई रुसले खारेज गरिदियो हैन। त्यसपछि रुस चीन रणनीतिक साझेदारी अझ तीव्र रूपमा अगाडि गयो, बढ्यो। त्यसपछि उनले अर्को कार्ड पनि फाले, चीन र रुसको बिचमा अन्तर्विरोध ल्याउन सकिन्छ कि भनेर आफ्नो शपथ समारोहमा उनले चिनिया राष्ट्रपतिलाई बोलाए, तर त्यहाँ चिनिया राष्ट्रपति नगएर उपराष्ट्रपति जानुभयो हैन। त्यो बिचमा पनि उनी खेल्न खोजे र उनले जो 145% कर लगाए चीनलाई, पहिलो उनले व्यापार युद्ध प्रारम्भ गरे। जो दुर्लभ चीनसँग रहेको दुर्लभ खनिज पदार्थको कारण उनले घुँडा टेक्नु पर्यो ट्रम्पले। त्यो सम्भवतः उनले चीनसँग कति प्रविधि छ भन्ने उनलाई आकलन थिएन हैन। जस्तो चिनिया प्रविधिहरूको कारण अमेरिकी अर्थतन्त्रमा कति प्रभाव पर्छ भन्ने आकलन ट्रम्पलाई थिएन भन्ने कुरा त त्यो घटनाबाट प्रष्ट रूपमा देखिन्छ। त्यसपछि 90 दिनको लागि फेरि सम्झौता गरे, हैन, सम्झौता गरे। र यो घटनालाई हेर्दा ट्रम्पले दबाब दिने र शक्ति आकलन गर्ने गरिरहेका छन्। जस्तो उनले भारत पाकिस्तान युद्ध, किनभने प्रष्ट रूपमा भारत अमेरिका उक्साटमा नै लडेको हो, एकदम प्रष्ट छ हैन, अमेरिकी उक्साटमा लड्यो। वास्तवमा भारत पाकिस्तान युद्ध ट्रम्पले गराउनुको कारण पनि के थियो भने दुईटा थियो। एउटा ब्रिक्सको संस्थापक राष्ट्र भारत, भारत विश्वको चौथो ठुलो अर्थतन्त्र हैन। यस युद्धबाट स्वाभाविक रूपमा चीन र पाकिस्तान, भारत र पाकिस्तानको युद्ध हुँदा रुस तटस्थ बस्नुपर्ने हुन्छ, किनभने अफगान क्वाडमा पाकिस्तान छ, चीनको पाकिस्तानमा धेरै लगानी छ, त्यसकारण चीन पाकिस्तानको पक्षमा उभिनुपर्ने हुन्छ। त्यो हुँदा यो युद्धबाट भारत ब्रिक्सबाट पनि अलग हुन्छ र भारत पूर्ण रूपमा अमेरिकी कित्तामा आउँछ भन्ने आकलनका साथ उनीहरूले यो घटना घटाए। पहलगाम घटना पनि योजनाबद्ध रूपमा पश्चिमाहरूले घटाए। अनि त्यसलाई भारतमा आरएसएसको संरचना छ, त्यसलाई उनीहरूले एउटा साम्प्रदायिकरण चाहिँ गरे।
र युद्ध चाहिँ उनीहरूले ट्रम्प मार्फत घोषणा गरे। अब ट्रम्प युद्ध चाहिँ उनीहरूले मोदी र अमित शाह मार्फत घोषणा गरे। अब मोदीलाई पनि के महत्वाकांक्षा उनीहरूले जगाइदिए भने यदि 1971 को भारत पाकिस्तान युद्ध जस्तै परिणतिमा तिमीले यो युद्ध लग्यौ भने, जस्तो उनीहरूले बलुचिस्तानको बढी चर्चा गरेका थिए त्यति बेला पूर्वी पाकिस्तान जस्तै पाकिस्तानको बलुचिस्तान विभाजित हुने भनेर चर्चा गरे। जस्तै के भन्दा अब मोदीले पनि के भने यो युद्धले झन् आफ्नो लोकप्रियता, उनको घट्दो लोकप्रियतालाई यसले बढाउने अपेक्षा चाहिँ उनले गरे। यो महत्वाकांक्षा उनलाई भरिदिए र युद्ध भयो। अन्तत युद्धमा भारत पराजय भयो। यो युद्ध अमेरिकनले नै गराएको थियो। अब यहाँ ट्रम्पको जो अमेरिकनहरूको जुन आकलन थियो त्यो फेल खायो। उनीहरूको आकलन भनेको त रुस तटस्थ बस्थ्यो, त्यो कुरा पनि सत्य हो। अनि त्यो युद्धमा रुस तटस्थ जस्तै बस्यो, रुस र इरान तटस्थ बसे। सुरुमा उनीहरूले पहलगाम घटनालाई एउटा आयोग बनाएर छानबिन गरौँ, आयोग बनाएर छानबिन गरेर जो दोषी छ त्यसलाई कारवाही गरौँ भन्ने कुरामा जो पाकिस्तानी प्रधानमन्त्री त्यसमा सहमतै हुनुभएको थियो, तर भारतले मानेन। चीनले पनि त्यसलाई समर्थन गरेको थियो। चीन रुस सामेल गरेर हामी पनि आतङ्कवादबाट पीडित छौँ, त्यसले गर्दा यो समाधान गरौँ भन्दा मानेन। किन भन्दा अब अपरेसन सिन्दूर भनेर मोदीले युद्ध नै घोषणा गरे, तर परिणाम उल्टो भइदियो। तर अमेरिकनले गरेको आकलन अब जस्तो पाकिस्तानको पक्षमा चीन पनि उभियो यो युद्धमा, रुस तटस्थ पनि रह्यो, इरान पनि तटस्थ रह्यो, होइन। तर जुन शक्ति भारतसँग छ भन्ने अमेरिकनहरूको थियो, होइन, भारतसँग भएको आणविक शक्तिले जो पाकिस्तानको किनभने अब चीनसँग भएको जुन शक्तिशाली आणविक शस्त्रास्त्रहरू पाकिस्तानले खरिदेको छ भन्ने कुरा त अमेरिकालाई जानकारी नहुने कुरा त भएन, किनभने शीतयुद्धकालमा पाकिस्तानी सेना सबैभन्दा नजिक अमेरिकासँग थियो। त्यसले त्यो सूचना त के भन्दा अमेरिकनहरूलाई थियो, होइन। त्यसले त्यो मापन गर्ने क्रममा जुन युद्ध उनीहरूले भारत पाकिस्तान युद्ध अमेरिकाले थोपर्यो, ट्रम्पले थोपरे, त्यसको परिणाम के भइदियो भन्दा उल्टो भइदियो, होइन। अन्तत भारत पनि यो युद्धमा पराजय भयो। यो युद्धमा भारत पराजित भइसकेपछि भारतले आफ्नो रणनीति पनि बदल्यो, होइन। एउटा जस्तो अमेरिकनको मापन अब ठेको, त्यसपछि अब अमेरिकनहरूले त्यसपछि के गरे भन्दा त्यसपछि उनले मध्यपूर्वको युद्ध सुरुवात गराए। जस्तो एकाएक इजरायलले इरानमाथि आक्रमण गर्यो, एकाएक अकल्पनीय रूपमा इजरायलले इरानमाथि आक्रमण गरेर इरानले त्यसको प्रतिरोध युद्ध सुरु गर्यो र अमेरिका आफै पनि त्यो युद्धमा के भन्दा सामेल भयो। अब मध्यपूर्वको हकमा उनले के आकलन गरेका थिए? पहिला उनले गाजा खाली गर्न भने ट्रम्पले, होइन, पहिलो उनले त्यो धम्की दिए। त्यसपछि इजरायल इरान र इरान अमेरिका युद्ध हुँदा तेहरान खाली गर्न भनेर उनले चाहिँ त्यो खालको धम्की दिए। यी सबै धम्कीका बावजुद इजरायल र अमेरिकाले त्यो युद्धमा पनि धक्का खायो। जस्तो उनले एउटा आकलन मध्यपूर्वमा के गरेका थिए भन्दा, जस्तो योभन्दा पहिला सिरियामा बसर अल असदको सत्ता थियो, तर अहिले युद्ध हुँदा त बसर अल असदको सत्ता त विस्थापित भइसकेको थियो। अली अल जुलानीले सत्ता कब्जा गरेका थिए त्यहाँ, जो अमेरिकनले चलाएको इस्लामिक आतङ्कवादी सङ्गठनले नै सत्ता कब्जा गरेको थियो। र यो इजरायल इरान युद्ध र अमेरिका इरान युद्ध हुनुभन्दा पहिला ट्रम्प गएर अली अल जुलानीसँग उनले अमेरिकाले पहिलो समर्थन गरेको थियो, त्यो सिरियाको सत्तालाई समर्थन गर्ने पहिलो राष्ट्र अमेरिका बनेको थियो र उनले अली अल जुलानीसँग हात मिलाएका थिए। सम्भवतः सिरियाको सत्ता बसर अल असदको विस्थापनपछि मध्यपूर्वमा अमेरिका या इजरायलको अवस्था के हुन्छ त्यो आकलन उनले गरे इरान इजरायल युद्धमा। जसरी उनले भारत चीन युद्धमा एउटा आफ्नो शक्तिको मापन गरे, मध्यपूर्वको युद्धबाट अमेरिकाले यो शक्तिको मापन गर्यो र त्यसबाट पनि ऊ पछाडि फर्कनु पर्यो। अब यो पछिल्लो त्यसपछि उनी रुसप्रति आक्रामक भए। किन बढी आक्रामक भएको त अहिलेको इरान इजरायल र इरान अमेरिका युद्धपछि बढी आक्रामक भए। त्योभन्दा पहिला त उनी रुसप्रति त नरम थिए, किनभने युक्रेनको पक्ष र विपक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान गर्दाखेरि पहिलो पटक रुस र चीन एक ठाउँमा भए, युक्रेनको विपक्षमा उनले चाहिँ के भन्दा मतदान गरे अमेरिकाले। यो घटनापछि उनी आक्रामक रूपमा रुसप्रति आए। अनि आउने क्रममा जस्तो कालिनिग्रादको सन्दर्भमा पुटिन र ट्रम्प बीचको वाक युद्ध, अब आआफ्ना सैन्य बेडाहरूको उपस्थिति, जस्तो लामो दूरीका हतियारहरू नेटो मार्फत युक्रेनलाई दिने घोषणा र त्यो लामो दूरीको हतियार अमेरिकाले दियो भने सिधा सिधा रुसले न्युयोर्क र अमेरिकाको लस एन्जलस ध्वस्त गर्ने आणविक प्रविधिहरू प्रयोग गर्न सक्ने पुटिनले दिएको चेतावनी। अब यसमा पनि टसमस भयो। त्यसपछि यो जो 70 जना नाटोका सैन्य अधिकारीहरू रुसले पछिल्लो गिरफ्तार गर्यो। अब रुस अब कहाँ गयो भने युक्रेनको युद्धको सन्दर्भमा अब जेलेन्स्कीसँग होइन, अबको सिधा टकराव भनेको अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका राष्ट्रसँग हो र अबको सिधा लडाइँ भनेको हैन नाटोका राष्ट्रहरूसँग स्टेट लडाइँ लड्ने क्रममा यो बीचमा जो रुस र चीनले संयुक्त सैन्य रणनीतिक अभ्यास प्रारम्भ गर्यो। यो अर्को पनि छ है घटना। रुस र चीनले संयुक्त सैन्य रणनीति अभ्यास प्रारम्भ गरे र यो संयुक्त सैन्य रणनीतिक अभ्यास भनेको यदि अमेरिकाले लामो दूरीको हतियार नाटो मार्फत युक्रेनलाई दिएर युद्ध छेड्यो भने त्यसको प्रतिरोध गर्ने रणनीति अनुरूप आइसकेपछि अब यो नाटोका 3.5 वर्षपछि जो यो 70 जना पक्राउ गर्यो रुसले, अब यो के हो भन्दा सिधा नाटोका राष्ट्रहरूमाथि निशाना हो। यो अवस्थामा मात्रै ट्रम्पले विशेष दूत मस्को पठाए र प्रत्यक्ष फेस टु फेस वार्ता गर्ने प्रस्ताव राखे र त्यसै प्रस्ताव अनुरूप अब हुन लागेको दुबईको हैन ट्रम्प/पुटिन वार्तालाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ र यसका परिणामहरू के हुन्छन् त्यो अझै अहिले नै आकलन गर्न सकिँदैन, किनभने जस्तो जेलेन्स्की र ट्रम्प बीचको वार्ताको परिणाम पनि आकलन गरे जस्तो भएको छैन। जस्तो संयुक्त राष्ट्रसङ्घमा युक्रेनको विरुद्धमा रुस र अमेरिका एक ठाउँमा आएर मतदान गर्दा पनि परिणाम चाहिँ त्यसरी चाहिँ के भन्दा आएको छैन। त्यसले यो शक्तिकै ठुला शक्ति राष्ट्रको शक्तिकै मापन भइरहेको छ, कसको कति शक्ति छ र त्यो शक्तिका आधारमा गिभ एन्ड टेकको फर्मुला र गिभ एन्ड टेकको लागि कसको कति शक्ति छ त्यो मापन भइरहेको छ भन्दा अत्युक्ति चाहिँ नहोला। जस्तो भारत पाकिस्तान युद्धले एउटा मापन भयो, जस्तो चिनिया फाइटर जेटहरू अब संसारमै के भन्दा सबैभन्दा शक्तिशाली छन् भन्ने कुरा त्यसले देखायो। जस्तो अहिले त इरानले, मैले इरान मिलिट्रीको वेबसाइट हेर्दाखेरि अहिले उसले J-10C 12वटा चिनिया फाइटर जेट उसले किनिसकेको र इरानमा लगिसकेको कुरा त्यो उसले तस्बिरै सार्वजनिक गरेको छ हैन। भनिसकेपछि त अहिले त के भन्दा जो भारत पाकिस्तान युद्धमा लडेको जो पाकिस्तानी जेट थियो J-10C, अब त्यो अहिले इरानले पनि त्यही किसिमले खरिद गरेको देखिन्छ, किनभने यो प्रयोग भयो नि त, अब यो युद्धमा यो शक्तिशाली छ भन्ने कुरा देखियो हैन। त्यसले यो आकलनका साथ शक्ति राष्ट्रहरूको मापन र गिभ एन्ड टेकमा अब उनीहरूको अन्तरसङ्घर्ष चलिरहेको देखिन्छ र यो वार्तालाई पनि यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। निश्चित परिणामहरू अहिले नै भन्न सकिने अवस्था छैन, किनभने जेलेन्स्की ट्रम्प बिचको वार्ताले पनि खासै परिणाम चाहिँ के भन्दा ल्याएन। आखिर जेलेन्स्की त अमेरिका गए, ट्रम्पसँग वार्ता पनि गरे, अब 50 मिनटको वार्ताको भिडियो फाले उनले। असम्भव त कूटनीतिक रूपमा त्यो फाल्न कति हुन्थ्यो कति हुन्न थियो, होइन। त्यसले गर्दा यसलाई हेर्दाखेरि अहिले ठ्याक्कै निष्कर्षको रूपमा फेस टु फेस वार्तापछि सबै कुरा समाधान हुन्छ भनेर भन्न सकिने आधार ट्रम्पका पछिल्ला गतिविधिहरू हेर्दाखेरि देखिँदैन। किनभने भारत पाकिस्तान युद्ध, मध्यपूर्वको युद्ध, इरान अमेरिका युद्ध, होइन, अब के भन्दा गाजा इजरायल युद्ध, यी सबै कुरा हेर्दाखेरि ठ्याक्कै भन्न चाहिँ सकिँदैन। तर पुटिन र ट्रम्पको यो वार्तालापले अब कसरी जान्छ, अहिले विश्वले यतातिर के भन्दा केन्द्रित भएको छ हिजोदेखि। धन्यवाद।